दिन्छु।
तैँले
ए दुनियाँ केटी, ए दुनियाँ केटी, म चाहिँ देखाउनु पर्यो अब दुनियाँ केटी भनेर।
पछि
यति गरिस् होइन, फोटो पनि हेरेको आमालाई मारी मारी यति गरिस् होइन,
म दिन्न। म सोबी श्रेष्ठ होइन, म सोबी श्रेष्ठ, लक्ष्मी श्रेष्ठ होइन।
रन्डी भालु भनेर यसरी निकालेको यो खातेले जहिले जहिले
म भोलिदेखि है 10 गते है, भोलि 10 गते हो होइन।
ठिक छ।
को आएको? म आएको कि को आएको?
किन सामानहरू राखेको?
म आएको, को आएको?
किन सामानहरू राखेको त्यहाँनिर चाहिँ? किन सामानहरू राखेको त्यहाँ?
मेरो पनि दिन्छ नि पछाडि।
सबै उकाएको छ त। मेरो बुवाले बनाएको छ त सबै।
आफै नलानु भनेको, आफै नलानु भनेको, आफै नलानु भनेको।
किन यो मेरो आमाको रुममा किन बस्न यहाँ अधिकार छैन?
छजना छ होइन, छजना छ, मेरो कोही पनि छैन बोल्ने होइन।
ल्याउनु नि, बोलाउनु भनेको छ त, बोलाउनु भनेको छ त।
किन म बोल्दिनँ, म एक्लै काफी छु। के गर्ने, के गर्ने भन्नु, के गर्नुहुन्छ, के गर्नुहुन्छ मलाई, के गर्नुहुन्छ?
बोलाउनु भनेको हिजो पनि मेरो मान्छे
मेरो मान्छे सबै मोरो, मेरो मान्छे मोरो
किन किन एक्लै छु भनेको त? किन एक्लै छु भनेको?
होइन, मेरो मान्छे सबै मोरो। के गर्ने लु भन्नु, के गर्ने?
किन एक्लै छु
म एक्लै छु। हिजो साइन गर्ने बेला होइन, साइन गरेर
यही छ भानु मोबाइल। ला हो, मैले पैसा मागेर लिइरहेको छु।
मैले झुट बोलेको, गल्ती गरेँ। लु अहिले हेर्नु नि,
त्यसो भनेर हुन्छ? एकचोटि उसैले फुटाएको, हिजो फुटाएको
यो फुटाएको हो आमाले नि हो।
खोइ कसले फुटाएको थाहा छैन, देखेको छुइनँ मैले।
तैँले फुटाएको हो, तैँले।
मैले फुटाएको थिएँ है, मैले यस्तो गरेर एउटा मुढा राखेर म गएको है, यसरी गएको म यहाँ सामान थियो है,
सबै फुटाएर उकाएर यहाँ हेर्नु, उता सबै उकाएको छ, फुटाएको छ। बुढी एक दिन जाने यत्तिकै, एक दिन
बेच्छु
यो नि तपाईँको यो कसले भत्काएको यस्तो?
उसैले सबै।
यहाँ हेर्नु, यो भयो होइन, हो उसको बाबाले है।
यो मेरो बाबुआमाले बनाएको हो, यो उसले भत्काएको, यो सबै बनाएको।
हिजोसम्म है, हिजोसम्म हामी बुढाबुढी सामान थियौँ है।
अनि यो सबै भत्काएको एक दिन बुढी घरमा नहुँदाखेरि उहाँ यसो उता पनि हेर्नु हो
तपाईँ मिडिया होइन तपाईँ होइन, यहाँ हेर्नु, मिडिया तपाईँ हो नि होइन। हिजो थानामा गएर भोलिदेखि हाम्रो केही कागज छैन, लागेको छैन।
भनेको त। किन मेरो आमालाई चोर लगाएको? किन चोर लगाएको? 10,000 पैसा चोर भनेर
थानामा गएर यो कागज भइसकेपछि मेरो घरमा आएर आरोप लाउनु पाउँदैन मलाई। यहाँ हेर्नु होइन, हुन्छ नि, यहाँ हेर्नु,
कसको घर हो यो? यो हाम्रो घर हो। कहाँको? किन 10,000 पैसा हरायो भनेको? किन भनेको?
यहाँ होइन,
तपाईँलाई चाहिँ के आरोप लाग्यो त अहिले? आरोप के लाग्यो?
मलाई
अन्त के आरोप लगाउने?
हजुर
मैले भने सामान थियो है, सामान थियो मेरो बुढीलाई अस्ति मैले किनिदिएको थिएँ है, सामान थियो, रुम हो उसको हो।
10,000 पैसा चोर भनेको। यो
मैले हिजो फुटा भने है, मैले हिजो फुटाउनु भने, यो लानु भने है, भएन।
मेरो आमा राँडीको छोरी, लन्डीको छोरी भन्ने यो मान्छेले र पनि आएर बसेको हो।
यो सबुत छ है, कागजपत्र हिजो गइसक्यो। आइन्दादेखि तँलाई दखल गर्दिनँ, म तँलाई दखल गर्दिनँ, मैले बोलेको छु है।
मलाई राँडीको छोरी भन्ने, घरदेखि
यति पनि भयो है, यति भयो। अब अर्को सुन्नु, अर्को भिडियो हेर्नु होइन नि, सुन्नु अर्को भिडियो होइन।
होइन, तपाईँको यो कागज गरिसकेपछि
कागज गरेपछि दखल दिने आउने काम छैन नि मलाई है। को आएको? म आएको कि को आएको? म आएको, को आएको?
किन सामानहरू राखेको त्यहाँनिर चाहिँ? किन सामानहरू राखेको त्यहाँ?
मेरो पनि दिन्छ नि पछाडि।
सबै उकाएको छ त। मेरो बुवाले बनाएको सबै।
आफै नलानु भनेको, आफै नलानु भनेको, आफै नलानु भनेको।
किन यो मेरो आमाको रुममा किन बस्न यहाँ अधिकार छैन? छैन, थाहा छ?
तपाईँको चाहिँ माग के हो त भन्नु न त, तपाईँको के हो त?
मेरोमा केही होइन, मेरो छोराछोरी लगेको छु होइन, मेरो छोराछोरी लगेको छु होइन।
खास गरी खोजेको के हो यसले भन्नु न। हामीले केही पनि लागेको छैन योसँग।
उसले भन्यो होइन, हिजो थानामा गएर डिभोर्स गरिसक्यौँ होइन, छोरपत्र गरिसक्यौँ। आजसम्म म जहाँ जान्छु जे गर्छु मतलब छैन होइन। उसलाई होइन, उसको होइन, उसको छैन है। उसले पनि म खोजिनु गर्दिनँ भनेर थानामा गएर कागज गरेको छ है, गरेछ।
अनि लुगा त लान पाउँछ अरे त, लुगा त लानु
पाउँछ त, मलाई भन्नु पऱ्यो नि त। 10 गते म भोलि 10 गते म दिन्छु भनेको छु।
किन आज आएको बेला दिनु न त, भइहाल्यो त, सकियो त। अब तपाईहरुको सम्बन्ध सकियो नि होइन?
सक्यो हिजोसँग होइन, एकचोटि आएर भन्दा त हुन त, म हुँदाखेरि लाँदाखेरि हुन्छ नि त।
सकेपछि उहाँहरूको कपडा दिनु सकियो, अब किन फेरि?
किन भनेको होइन? हामीले हिजो भनेको होइन, हिजो भनेको होइन, लुगा दिनु, लुगा दिनु भनेको हो कि होइन भन्नु त?
10 गते दिन्छु भने नि, म सरेमा दिन्छु भने नि।
किन मान्छेलाई लुगा लाउन पाइँदैन?
छाना लैजा, छाना लैजा, ल छाना लैजा, ल छाना लैजा, ल ल
अब तपाईँको लुगा दिनु सकियो, तपाईहरुको अब यत्रो 12-13 वर्षको सम्बन्ध त सकियो भने अब तपाईँले एउटा लुगा किन रोक्नुहुन्छ?
ल होइन होइन, म पनि छोड्नु पाएँ नि त।
अब तपाईँ पनि आफ्नो गरी खानु। अब भइगयो त, श्रीमान श्रीमती त छुट्नुभयो भने उसको किन कपडा राख्नुहुन्छ त तपाईँले? हो कि होइन भन्नु त? ल अब कपडा
मैले भने त भयो त
ल अब यहाँ मिडियाको सामु तपाईँले कपडा दिनु सकियो त, कि अब राख्नुहुन्छ?
हो।
अब के हो?
राख्दिनँ, दिने हो, दिने हो। छाना लगोस् होइन, छाना लगोस्।
लगाइदिउँ अहिले। लगाउनुहुन्छ?
के?
लगाउनुहुन्छ? पर्दैन। त्यो लुगा लाउनुहुन्छ?
आमालाई चोर किन लाइस् तैँले?
के अरे?
अब सुन्नु न, अब श्रीमान श्रीमतीको सम्बन्ध त सकियो भने अब लुगा किन राख्नु त, हो कि भन्नु न?
पठाइदिन्छु त म। होइन, मैले दसखत दिन्छु भनेको, भोलि पनि दसखत होइन, मैले बोलेको वचनमा म दिन्छु।
ल पठाइदिनु भइगयो त। हजुर होइन, अब अहिलेसम्म लगाउने नै छैन अरे त किन राख्नु त, दिइहाल्नु।
कसो छैन, कसो छैन, कसो छैन।
होइन, तपाईँले अब सम्बन्ध सकिएपछि किन कपडा राख्नुहुन्छ त, दिइहाल्नु न, भइहाल्यो त, हो कि हो?
लादा भयो, लादा भयो।
ल तपाईँले नै झिकिदिनु न, भइहाल्यो त अनि।
यहाँ आउनु, यहाँ आउनु,
यो चाहिँ छोडेर यहाँ गइहाल्नु नि।
भइगयो त, त्यति भयो, अब लन्ठै खत्तम हो के।
सामान दिनु होइन, माथि हिँड्नु, आउनु मिडिया होइन के?
छोरा पनि दे मलाई, तेरो छोरी राख, मेरो छोरा दे।
ल आउनु न, ल आउनु।
होइन, आउनु न, तपाईँले लिएर आउनु।
चोरा छिनी मान्छे रहेछ, हेर्नु यस्तो बुढी मान्छेलाई चोर भन्नु कसै यो चाहिँ जहिले टर्चर दिन्छ।
आमालाई चाहिँ चोर भन्नुभएको, आमा उहाँ चाहिँ यसको ज्वाइँ हो, ज्वाइँलाई।
ज्वाइँ हेर्नु न, रन्डी बेस्या, जहिले के भनेको नि भन्नु त, यस्तो भन्ने हो त यसले?
ल्याइदिन आमा भन्यो कि, अनि आमा पैसा तेरो 10,000 यहाँ
ए भनेपछि हजुरले 10,000 चोर्यो भनेर आरोप आयो।
आरोप लागेको रहेछ क्या यसले चाहिँ।
ए कहिले चाहिँ चोरेको भनेर कुरा आयो त?
त्यो
कहिले बिहानको
होइन, बाइकको सबै लिएर गयौँ होइन।
ठिकै छ, अब उहाँले कपडा दिनुभयो भने अब तपाईँहरूको सम्बन्ध सकिएको रहेछ होइन, कपडा लगेर जानुस्।
अनि ऊ यसलाई पो भन्दैछ फोनमा,
अब यो बुढी मान्छे के चोर
ल अब मेरो यो सामान सबै, यो सबै बेडा हाम्रो बुढा लगाएको यो बेडाहरू
हो नि त। यसरी के बुढी मान्छेले जहिले तैँले अब हेर्नु के थिएन यो खातेको, हेर्नु है खाते हो यो त खास गरी मान्छे त।
सबै खाटिने, पहिलादेखि खाटे हो सबै।
आमाहरू आएर यो खाउ भए पनि होइन, टाटी साटी लाएर लाटो पार्नु सबै लगाएको आमाले नै।
जहाँ रक्सी बेच्नु लाए छोरीलाई खाऊ भनेर, गरे खाऊ भनेर दाउरा ल्याइ घरदेखि त मेरो एक गाडी घरको सामान सबै यस्तो गर्ने।
सामानहरू हेरौँ न यसको होइन, एक दिन बुढी हराउँदा त्यस्तो हुन्छ भने यसले पाल्नु सक्छ सधैँभरि? यो नमर्द होइन, दमकमा राखेको छ के अरे, पथरीमा राखेको छ केटी।
के गरेर हिँडेको फोटो सबै छ हामीसँग यो मान्छेको।
त्यो अन्डरलाइन हिलको उयो होटेल छ कि त्यहाँको रन्डी राखेको छ यसले। त्यसको बुढाले थाहा पाएर डिभोर्स गर्न आँटेको छ यसलाई, योसँग बस्ने भनेर।
यो घर भाडामा बसेको उसले होइन, मेहनत गरेर कमाएर बुढालाई पनि पालेको उसले, अनि अहिले आएर यसले यस्तो भन्नु मिल्छ?
भन्नु खोजेको म अरूसँग लागेँ अरे हौ, अरूसँग लागेको देखाओस् न त।
मिल्दैन नि। कोसँग लागेको छ देखाउँछ, त्यसको त सबै प्रमाण छ हामीसँग।
हामीले कति दुःख गरेको देखाएको छ मैले।
फोटो दुनियाँ केटीसँग अँगालो मारेर होटल होटलमा बसेको छ यो मान्छे।
उसलाई हेला गर त।
मलाई हेला गरेर त अहिले नराम्रो भनेको बनाएको छ त मलाई।
यो झल्ला हो झल्ला।
अर्थ त्यही हो।
यत्रो 15 वर्ष मैले दुःख गरेको सामानहरू मेरो सबै सामान बेच्यो अहिले यसले।
दुनियाँदारी दिन रात दिन रात दुनियाँलाई जे जे भन्यो अनेक थरी भन्यो, किन बस्नु त्यस्तो?
चुप्प लागि सहेर बसेको म।
कहाँ गर्छ अहिले रातो मान्छे
दुःख गरेर रक्सी पारी पारी
कुनै त बेहोरा हुँदैन नि, भनिन्छ नि फेरि।
नानी हो, हिजै पठाइदिएको
बेहोरा हुँदैन भाइ, यस्ता त हुँदैन।
आमालाई यो बुढी आमालाई रन्डी भालुनी भन्ने यो खातेले निस्केर गयो अर्को रन्डी भालुनी भन्ने दिन रात सुनेको छ, मरेको छैन यो टोलको मान्छेले।
तर हामीलाई यहाँ रतनतिर झगडा गरेर लत्त टाढा गएर त गोप्निएछ गएको
मेरो बाउ मर्दासम्म यसले मासु भात खाएको छ अरे।
म अस्ति रुँदै हिँडेको हो कि होइन?
माथि पिपल टारीमा नि भाइ।
यसलाई खेदा
त्यो मर्दा पनि मासु भात होइन, राँगा खसी सबै काटेर खाने हो यो मर्दाखेरि।
तर उफ्रिएको घरको सबै त्यहीँ थियो, यहाँ ठानामा बिल्डिङ राखेर केही न केही भयो हामीले जाँदा।
थाना पनि राखेको
कति कुटेको छ यसलाई, कति उयो गरेको छ, दुःख दिएको छ,
होइन, यसलाईको कुरा होइन, 15 लगभग 5-7 वर्ष अगाडि हो।
सबै लिएको मैले नै, भाडा मैले नै तिरेँ हो, रक्सी बेचेर लकडाउनमा हुँदा।
पैसा खाए खाए खाएछ कि पैसा लागेर काम गर्दैछ, ऊ घुमिरहेछ बजिया खालको मौरनी भएर के गर्नु,
यसले काम गर्दैन, लकडाउनमा अन्त त्यो डाँडाको मैले 12वटा डाँडा लगेको थिएँ होइन, त्यो पनि बेचेछ, खाट पनि बेचेछ। म के गरेर बस्नु?
काम गर्न आउँदैन त।
होइन, म के गरेर बस्ने? यत्रो दुःख गरेर मैले यत्रो सहेर बसेँ। आमा यो आमा छोरा छैन, मैले हामी नै हेर्नुपर्छ भनेर मैले यो घेरिवरी राखेको बाउ आमालाई मैले। छैन छोरा, रन्डी भालुनी भन्ने जहिले यसलाई,
जहिले पिरले नि हौ, जहिले
जहिले आमालाई रन्डी भालुनी, रन्डीको छोरी भन्ने होइन,
दर्शक यति बेला लुगा ल्याइसक्यो,
कति छ अब त
जहिले।
भइगयो त। यति लुगा अब दिनुभएको भए सकिहाल्थ्यो। आउनु न, यहीँ सबैको अगाडि दिनु भइहाल्यो त।
होइन, अरू पनि भित्र छ भने छानु लैजास्, माथि पनि होला उब्रेको।
ए हो,
हो त पनि गर्नु मिल्यो नि त।
ल मिल्यो। त्यति बेला चाहिँ छुटिसकेपछि होइन कपडा दिँदै हुन्छ।
ल
तपाईँलाई धन्यवाद होइन, अब सम्बन्ध त सकियो भने।
अब सुन्नु ल, होइन होइन, म को कोसँग हिँडेँ के गरेँ होइन।
हजुर
अब यो तपाईँ आउनुभएको छ, बोल्नुभएको छ मिडिया होइन, यो सब होला कुन चाहिँ बुढा चाहिँ चुप लाएर बस्छ होला? यहाँ हेर्नु,
छुटेको बेलामा तँलाई सबै थाहा होस् न, होइन?
मलाई थाहा हुनु परेन, म एक्लै
होइन ठिक छ, अब यसो गरौँ, तपाईँहरू यो अब सम्बन्ध सकिसकेपछि यो नदेखाउनु, कपडा दिनु भइहाल्यो त।
होइन। सुन्न, सुन्न, होइन किन बोल्नु त, योसँग लाग्यो त्योसँग लाग्यो किन भन्नु त?
होइन ठिकै छ त, अब तपाईँसँग सम्बन्ध सकिसकेछ, अब एउटा कागज गरेको देखियो होइन, अब तपाईँले सबैको सामु कपडा दिनु, तपाईँ आफ्नो गरी खानु भइगयो त।
उसको सामान लान्छ भने लैजाओस्, मैले भने त। म दिन्छु, म आफ्नो गरी खान्छु, मेरो छोराछोरी म पाल्न सक्छु, भोलिदेखि टर्चर नहोस्।
ल ल बास भइगयो त तपाईँको। ल टर्चर भयो भने हामी छौँ त। ल भयो।
मैले भने त थानामा पनि कागज उता गरेर हामीलाई यहाँ टर्चर नहोस्।
छैन नि फेरि यसलाई।
ए
हामीले कुनै दिन आएर तँलाई टर्चर दिएको छौँ?
छैन छैन, भइगयो त।
छैन भने किन हामीले टर्चर दियो भन्दैछस् तैँले?
मैले हिजो बेलुका कुरो हो यो, हिजो बेलुका कुरो हो।
कुनै दिन हामीले टर्चर दिएको छौँ तँलाई? कुनै मैले कति कुरा सुनेको हेर।
मैले भन्दा हिजोदेखि हाम्रो थानामा गएर उतो गरिसकेपछि छोरभित्र छैन भनिसकेपछि हामीसँग किन आएर बोल्नु त?
कति मान्छे
अरू बोल्ने काम छैन मेरो।
होइन, आमालाई चोर लाउनु भयो अरे नि त तपाईँले।
आमा उफ्रेको, आमा उफ्रेको,
अनि मात्रै आएको हो, हामी न त तँसँग हामीले केही लिनदिन छैन, थाहा छ?
हो ठिकै छ।
आमा उफ्रेको।
अब लास्टमा कपडा तपाईँले दिनु बाँकी रहेछ, त्यो दिनु न त भइहाल्यो त सर।
दिएको त नि, अरू के छ
ल
घरमा हामी यहाँ घरिभरि तेरो घरमा आएको होइन,
लैजाऊ।
ल त्यो कपडा निकालिदिनु, सक्यो त।
खानुलाई पनि आएको होइन, के गर्नु आएको होइन।
होइन सामानहरू लानु,
यो त लान्छ मेरो बाउ आमाको मेहनतले कमाएको चोर लाएर भनेर मात्रै आएको हो त।
लैजाओस् न। मैले के भनेको छु? लैजाओस् भन्दैछु त, लैजाओस् भन्दैछु त, लैजाओस् भन्दैछु त,
तैँले के गर्छ? हामी थाहा छ?
आउनुहुन्छ मेरो आमाले लानु।
यो घर पनि छोडेर जा त पनि, तेरो के काम यहाँ?
लैजाओस् भन्दैछु त। को म? अनि भोलि भोलि हिँडिदिन्छु भनेपछि त मैले
जेसुकै गरोस् घर त छोड्दैन। यो निकाली नै हाल्छ, यो खाँदैन के त नि,
जा, यो हाम्रो लानु
जान्छु त।
पैसा त तिरेको होला नि त नि।
पाउँछ, लान्छ उसले।
लैजाओस् न, मैले के भन्छु त? भोलि 10 गते म सबै सामानहरू दिन्छु।
एक्लै भयो भनेर हेपेको तैँले?
एक्लै भनेर म चाहिँ एक्लै भएर चाहिँ हेपेको।
छोरा मान्छे छैन हाम्रो दाजुभाइ हेपेको के यसले
एक्लै हो, जिन्दगी हेरे एक्लै हो त।
ल हो, ल ल ल
तँलाई त कुकुरले पनि सक्दिँदैन
सधैँभरि एक्लै
ल ल, कुकुरले हेरोस् कि
तँलाई, बुझिस्? तँलाई कसले सक्दिन्छ?
कुलिएर
न तेरो आफन्त छ न तेरो दादा नदेखा, दादा नदेखा, पस्ताउलास्, हेर पस्ताउलास्, पस्ताउलास् एक दिन पस्ताउँछस्।
जसुकैले नदेस्, जसो नदेस् भन्दैछु मैले। पस्ताउँछु ल। होइन होइन न, तपाईँहरू यत्रो आएर बोल्नुभयो नि, मेरो पैसा बोल्ने छैन नि, छैन मेरो।
ले न त भनेको त, ले तेरो मान्छे ले, ले यहाँ ले, हामी डराउँदैन कसैसँग, ले तेरो मान्छे ले, तेरो एक्लो होस्, तेरो आफ्नो
म एक्लै हो, म एक्लै हो, एक्लै हो म। होइन, म पनि एक्लै हो, एक्लै हो, एक्लै हो।
ल भयो, ल तपाईँले कपडा दिनुहोस्, यो लन्ठाइ खतम।
होइन भन्नुहोस् न, लैजाओस्, अरू सामान छ नि।
ल ल होइन तपाईँले निकालिदिनु, सबैको अगाडि यो बेन्चीमा राखिदिनु।
होइन, अरू पनि छन्, लैजाओस्।
ल सक्यो। ल होइन छैन होला, यो तपाईँले देखेको जति दिनु नि त भइहाल्यो त।
होइन, अरू पनि छन्, लैजाओस् न त।
दिनु
तर एकछिनमा आएर फेरि यस्तो उस्तो भनेर।
त्यो भयो भने यहाँ हामीले प्रमाण राखेको छौँ। ल दिनु, तपाईँ ढुक्क भएर आनन्द भएर दिनु। यति बेला चाहिँ छुटिसकेपछि
ए दुनियाँ केटी, ए दुनियाँ केटी, म चाहिँ देखाउनु पर्यो अब दुनियाँ केटी भनेर।
तैँले यो यति गरिस् होइन, फोटो पनि हेरेको अँगालो मारी मारी यति गरिस् होइन, आमालाई टर्चर दियो भने त्यो राम्रो हुँदैन, राम्रो हुँदैन।
नानी हट त, हट त। म दिन्न, म भोलि बिहान हिँडिहाल्छु, म भोलि बिहान हिँडिहाल्छु, म भोलि बिहान हिँडिहाल्छु।
अरूले के गर्छ के गर्दैन मलाई थाहा छैन।
तेरो
म आउँदिनँ पनि, म आउँदिनँ पनि।
हुँदैन है। हेर्नु, यसले पनि केही गर्नु सक्छ, बाटोमा हिँड्दा के गर्छ, यसले केही गर्नु सक्छ, यो जिम्मेवारी हुन्छ।
कागज छ, कागज छ।
जे कुराको पनि यो जिम्मेवारी हुन्छ। यदि केही भयो भने मेरो दिदी र आमालाई केही भयो भने यो जिम्मेवारी हुन्छ, यो सब यसको जिम्मेवारी हो।
को साइन गर्न लागेको छ? ल म भोलिदिन, हुँदै हुँदैन त के हो? ल हुन्छ त, म बाटोमा गएर मऱ्यो भन्यो नि कसले जिम्मा
मरिस भने मरिस, हाम्रो केही जिम्मा छैन, योसँग केही सम्बन्ध छैन, केही जिम्मा छैन आइन्दादेखि।
छैन। ए हो, त्यो सम्बन्ध बिछोड गरिसकेपछि त किन बोल्छौ त?
यसले मलाई टर्चर गर्नु भएन।
नबोल न।
किन चोर लाएर मात्रै आएको हो भाइ?
के अरे?
चोर लाइस अनि आएको हामी,
आएको हो? ल गल्ती भयो, ल आउनु छैन।
नत्र हामी आउनेवाला पनि थिएनौँ। तेरो घरमा हामी आउनु पनि मन छैन।
ल ल ल ल ल
तेरो अनुहार त
जिन्दगीमा नहेर्नु।
ल भयो, हजुरहरूको कपडा निकालिदियो त। अब यही कपडा लिन आउनुभएको होइन?
सक्यो लु, हामी जाने।
ल ल ल ल ल बोकिहाल।
ल यो कपडा बोक्नु न त, भयो त।
हेर्नु दाइ,
हजुर
ल
यहाँ बुढी मान्छे छ, जहिले तैँले यो मान्छे टर्चर दिन्छ।
म बोल्दैन, हुँदिनँ,
आमा कहाँ बस्नुहुन्छ? यहीँ बस्नुहुन्छ?
आमा कहाँ बस्नुहुन्छ? अस्तिदेखि उहाँ रन्डी भालुनी भनेर निकालेको सासूलाई यस्तो मान्छेले हेर्नु, रन्डी भालु भनेर यसरी निकालेको यो खाते जहिले जहिले।
म हुँदिनँ। म सोबी श्रेष्ठ होइन, म सोबी श्रेष्ठ लक्ष्मी श्रेष्ठ होइन। म भोलिदेखि है 10 गते है, भोलि 10 गते हो होइन, होइन सुन्न, भोलिको दिनमा म यो 10 गतेसम्म होइन भाडा तिर्छु भने मैले हिजो बेलुका तिरेको छु भाडा होइन।
ठिक छ। आमालाई पनि तपाईँले टर्चरहरू केही दिनुहुन्न नि? अह
भोलिदेखि म यो उर्लालीमा है उनीहरूको टर्चर म सक्दिनँ, उनीहरूले पनि म टर्चर नगरोस् है।
हामीले टर्चर दिएको छैन, हामीले टर्चर दिएको छैन, तँलाई टर्चर दिएको छैन हामीले।
भोलिको दिनमा मलाई आएर फल्ना ढिक्ना भनेर उनीहरूको आफन्तले नभनोस्, म
सकिन्छ
ल तपाईँलाई पनि भन्दैन।
पनि भन्दिनँ है,
ल ल
दिनवाला छैनौँ।
म पनि भन्दिनँ। ल तर भोलिको दिन
आमा हो, आमा हो, एक्लो आमा छ,
आमालाई पनि तपाईँले टर्चर दिनु भएन, तपाईँलाई पनि टर्चर दिँदैन अरे, तपाईँलाई पनि हजुरलाई पनि दिँदैन अरे।
कसरी हो, हिजो आफै आएर उफ्रेको, म आउँदाखेरि। ल ल ल ल ल ल सक्यो, यति नै हो।
सक्यो नि होइन? ल यो कपडा अब तपाईँहरूको यो कपडा बोक्नु नि त भइहाल्यो त।
लु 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 लानु, लु माथि गएर लानु, सक्यो नि होइन?
यो अझै छ कपडा? सक्यो। ल ल
अब नबोल्नु भने छैन,
तेरा पनि आमा छ नि, तेरो आमाले त्यस्तो गर्यो भने त सहन्छस्?
तेरो आमा एक्लो महिला छ, उसले कति उयो उसलाई मैले कति
सको छ त,
तैँले के भन्यो तेरो आमालाई?
मान गरेको थिएँ, मेरो आमाले कहिले मान गरेको थियो तैँले?
हामी त तेरो आमा होइन,
नबोल, सक्यो, अब
तेरो आमा आउँदा नि मासु भात
ल ल
सकिसक्यो नि, सकिसक्यो नि,
खुवाउँदाखेरि पनि कहिले गुण देखेन।
ल बुनु, तपाईँहरूको कपडा निकाल्यो, अब सक्यो भनेर भन्नुभएको छ।
सकिसक्यो नि, नबोल।
अब ठिक छ, अब झैझगडा नगरौँ, मिलेर अब आसपासमा चाहिँ अब छैन होइन बसाइ, ठिक छ।
होइन होइन, उता जान्छ, ठिकै छ। ल दिन्न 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 भनेको छु मैले, दिन्न,
हाम्रो आमालाई दिदी बहिनी यहीँ
तेरो अनुहार गर्नु पर्यो नि।
म बोल्दिनँ पनि, म गर्दिनँ पनि, म दिन्न, म दिन्न पनि, म बोल्दिनँ पनि।
ल यो कपडा बोक्नु सक्यो त्यस पछाडि।
तेरो के पनि चाहिएको छैन हामीलाई, तेरो सम्पत्ति भए पनि दिन्छु।